श्री सरस्वती माध्यमिक विद्यालय भुस्काताको यो इतिहास अत्यन्तै महत्त्वपूर्ण छ। शिक्षा प्रदान गर्दै आफ्नो स्थानमा प्रतिष्ठित बनेको छ। विद्यालयको यो प्रयास देशको विकासमा महत्त्वपूर्ण भूमिका खेल्नुका साथै विद्यार्थीहरूलाई उत्कृष्ट शिक्षा प्रदान गर्दै आफ्नो जिम्मेवारी सम्हाल्दै आइरहेको छ। दर्शकवृन्द नमस्कार, हमला खबरमा स्वागत छ। म दिनेश पाण्डे भने क्यामेरामा साथ रहेको छ सुशान्त आचार्यको। यति बेला हामी लुम्बिनी प्रदेश अर्घाखाँची जिल्ला छत्रदेव गाउँपालिका वार्ड नम्बर 7 साबिकको भगवती गाविस वार्ड नम्बर 8 भुस्कातामा 18 रोपनी क्षेत्रफलमा अवस्थित श्री सरस्वती माध्यमिक विद्यालयको प्राङ्गणमा उपस्थित भएका छौँ। चन्दा उठाएर यहाँसम्म ल्याएको विद्यालय फुलेको फलेको देख्न पाउँदा खुसी लाग्छ, माया लागेर आउँछ। त्यही भएर दिनको एकपटक लौरै टेकेर भए पनि यहाँसम्म आउँछु भन्ने यी 85 वर्षीय वृद्ध बुवा गोविन्द प्रसाद पाण्डेलाई हेरौँ सुरुमा।
सलिपाल बोक्ने, ढुङ्गा बोक्ने, दार बोक्ने, खन्ने, चन्दा कजाउने, चन्दा उठाउने गरेर सुरुदेखि हामीले राम्रो प्रगति गऱ्यौँ भनेर एकसम्म ल्याइयो। धेरै कुरा बुढा मान्छेले भन्नु त केही पनि छैन। अहिले यो स्कुल फलेको फुलेको हामीले देख्दाखेरि बहुत हामी पनि अब 85 वर्षसम्म राम्रो देखेर अब धन्यवाद मानेका छौँ, त्यति मात्र भन्ने बुढा।
आफूले स्थापना गरेको, आफूले सुरु गरेको विद्यालय यहाँसम्म पुग्दा।
सुरु गरेको स्कुल आफूले स्थापना गरेको, आफूले सुरु गरेको माया लाग्छ र यहीँ पनि दिनु एकपालि म आउँछु लौरो देखेर पनि त्यही छ, खुसी लाग्छ त्यही हो।
अर्घाखाँची जिल्ला सदरमुकाम सन्धिखर्कदेखि उत्तर तथा गुल्मी जिल्ला सदरमुकाम तमघासदेखि पश्चिममा अवस्थित यो क्षेत्रको एक मात्र सिभिल इन्जिनियरिङ ओभरसियरसम्मको पढाइ हुने प्राविधिक शिक्षालय सहितको विद्यालय हो श्री सरस्वती माध्यमिक विद्यालय भुस्कात। 104 वर्षे जहानीय राणा शासनको अन्त्य 2007 सालमा भएसँगै देशमा क्रमशः विद्यालयहरू सञ्चालन हुने क्रम बढ्दै गयो। शिक्षाको चेतना राख्ने, शिक्षामा केही गर्नुपर्छ भन्ने गाउँ पञ्चायतका प्रधान पञ्च लगायत केही समाजका अगुवाहरूको पहलमा सामाजिक श्रमदानका साथ विक्रम सम्वत 2018 साल कार्तिक 23 गते स्थापना गरिएको थियो। एउटा डाँडोमा सल्ली पिरालले छाएको सामान्य झुप्रोबाट कक्षा 1 देखि कक्षा 3 सम्म पढाइ सञ्चालन हुने गरी सुरु गरिएको यो विद्यालय 2040 सालसम्म पुग्दा प्राथमिक तह कक्षा 1 देखि कक्षा 5 सम्मका कक्षाहरू सञ्चालन भएको थियो। 2041-42 सालमा फेरि आर्थिक चन्दा सङ्कलन, सहयोग सङ्कलन गर्दै निजी स्रोतबाट शिक्षकलाई तलब खुवाउने गरी कक्षा 1 देखि कक्षा 7 सम्म पढाइ हुने गरी निम्न माध्यमिक विद्यालयमा स्तर उन्नति भएको थियो। बौद्धिक सामाजिक अगुवा सम्बन्धित सरकारवालाहरूको पहलमा 2048-49 सालमा निम्न माध्यमिक विद्यालयबाट माध्यमिक विद्यालय सञ्चालन गर्न जोड दिँदै 2051 सालमा पहिलो पटक एसएलसी परीक्षामा आफ्ना 24 जना विद्यार्थीहरूलाई समावेश गराउँदा 21 जना विद्यार्थी उत्तीर्ण भएका थिए भने 2052 सालमा 44 जना समावेश हुँदा 42 जना विद्यार्थी उत्तीर्ण भएका थिए। त्यसपछि निरन्तर आफ्ना विद्यार्थीहरूलाई उत्कृष्ट शिक्षा प्रदान गर्दै गइरहेको विद्यालयले धेरै पटक अर्घाखाँची जिल्लाभर सबैभन्दा उत्कृष्ट नतिजा ल्याउँदै उत्कृष्ट विद्यालयको रूपमा आफ्नो स्थान बनाउँदै विभिन्न पुरस्कारहरू प्राप्त गरेका इतिहासहरू रहेका छन्। सरस्वती माध्यमिक विद्यालय भुस्कातामा अध्ययन गरेका विद्यार्थीहरू दक्ष जनशक्तिको रूपमा विकसित हुँदै देशका धेरैजसो महत्त्वपूर्ण कार्यालय तथा विभिन्न सरकारी कार्यालयहरूमा सचिव, सहसचिव, उपसचिव, अधिकृत, डाक्टर, इन्जिनियर, कृषक लगायत विभिन्न क्षेत्रहरूमा आफ्नो जिम्मेवारी सम्हाल्दै देश विकासमा टेवा पुर्याउँदै आइरहेका छन्। 2067 सालदेखि कक्षा 11-12 का विभिन्न संकायमा अध्यापन भइरहेको छ। 2070 सालदेखि नेपाल सरकारको प्राविधिक शिक्षा सञ्चालन गर्ने पहिलो कार्यक्रम अन्तर्गत 100वटा विद्यालयहरूमध्ये छनौट भएर प्राविधिक शिक्षामध्ये सिभिल इन्जिनियरिङ ओभरसियरसम्मका कक्षाहरू सञ्चालन भइरहेका छन्। यो 10 वर्षको अवधिमा अध्ययन गरेका विद्यार्थीहरूले स्थानीय सरकार, पालिका लगायत अन्य क्षेत्रमा दक्ष जनशक्तिको रूपमा काम गरिरहेका छन् भने केही विद्यार्थीले त्रिभुवन युनिभर्सिटीको पूर्ण छात्रवृत्तिमा उच्च शिक्षा अध्ययन गरिरहेका छन्। छत्रदेव गाउँपालिकाले पनि समन्वयकारी भूमिका खेल्दै प्राविधिक शिक्षा प्रोत्साहन छात्रवृत्ति अन्तर्गत पालिका बाहिरबाट कक्षा 9 देखि अध्ययन गर्न आउने विद्यार्थीहरूलाई 10 महिनाको लागि मासिक रु 2000 उपलब्ध गराउँदै आइरहेको छ। सल्ली पिरालको झुप्रो तथा 3 रोपनी क्षेत्रफलबाट सुरु गरी ग्रामीण क्षेत्रको बावजुद 18 रोपनी क्षेत्रफलको एउटै कम्पाउन्डमा खेल मैदान सहित पर्याप्त भवनहरू निर्माण गर्ने विद्यालयको कार्य आफैमा गौरवमय इतिहास बोक्नु हो।
प्राविधिक शिक्षाको मोह बढिरहेको समयमा ग्रामीण क्षेत्रमा भइरहेको उच्च बसाइसराई, वैदेशिक शिक्षा अथवा रोजगारीका कारण अहिले दक्ष एवं अनुभवी शिक्षक टिकाइ राख्न चुनौती बन्नुका साथै विद्यार्थी संख्या घट्दै गइरहेको बताउँछन्। 2050 साल चैत्र 1 गतेदेखि आन्तरिक निजी स्रोत अन्तर्गत प्रहमा नियुक्त भएर अहिलेसम्म जिम्मेवारी सम्हाल्दै आएका प्राचार्य ठाकुर प्रसाद पाण्डे, यो हेर्नुहोस्।
यस श्री सरस्वती माध्यमिक विद्यालयको इतिहासलाई पल्टाएर हेर्दा यसको स्थापना जब नेपालमा 104 वर्ष जानिया राणा शासनको अन्त्य 2007 सालमा भयो, त्यसपछि क्रमशः विद्यालयहरूको स्थापना हुँदै जाँदा यसको स्थापना 2018 साल कार्तिक 23 गतेदेखि यसमा अब कक्षा 1-3 का कक्षाहरू र गुरुहरू राखेर विभिन्न तत्कालीन समाजसेवी व्यक्तित्वहरू जो गाउँ पञ्चायतका प्रधान पञ्च अथवा तत्कालीन शिक्षामा चेतनाको स्तर राख्ने व्यक्तिहरूबाट एउटा सामान्य भवन र सल्ली पिरालले छाएर एउटा डाँडोमा यसको स्थापना भएको पाइन्छ। यस विद्यालयले 2051 सालदेखि पहिलो एसएलसी परीक्षामा आफ्ना विद्यार्थीहरू समावेश गरेको थियो। तत्कालीन समयमा विद्यालय सञ्चालन गर्नुपर्छ, 2046 सालको जनआन्दोलनपछि गाउँमा विद्यालय सञ्चालन गर्नुपर्छ, शिक्षाको क्षेत्रलाई अगाडि बढाउनुपर्छ, युवाहरूले त्यो भूमिका निर्वाह गर्नुपर्छ भन्ने उद्देश्य राखेर नै म 2050 साल यो चैत्र 1 गतेदेखि म आन्तरिक निजी स्रोतमा नै म यस विद्यालयको प्रमा नियुक्त भएको थिएँ। त्यसपछि यो विद्यालयलाई यहाँका स्थानीय जनसमुदाय, यहाँका बौद्धिक व्यक्तित्वहरूले यो विद्यालयलाई असाध्यै माया गरेर यो विद्यालयको गतिलाई अगाडि बढाउनु भएको छ। पहिलो वर्षमा नै हामीले 2051 सालमा 24 जना विद्यार्थीहरूलाई यसैमा सम्मिलित गराउँदा हामीले 21 जना विद्यार्थीहरू उत्तीर्ण गराएका थियौँ। फेरि 52 सालमा जाँदा 44 जना विद्यार्थी सम्मिलित गराउँदा 42 जना विद्यार्थी उत्तीर्ण हुन सफल भएका थिए। र यसको गतिसँगै हाम्रा यस विद्यालयबाट निस्केका हाम्रा विद्यार्थीहरू अहिले पनि नेपाल सरकारको सचिव, सहसचिव, उपसचिव लगायत अन्य डाक्टर, इन्जिनियरहरूमा पनि के छन् भन्दाखेरि कार्य गरिरहेका छन्। हामीले यहाँको जनशक्ति असाध्यै अब्बल छ। जुनसुकै क्षेत्रमा जाँदा, जुनसुकै महत्त्वपूर्ण कार्यालयहरूमा जाँदा पनि हाम्रो यसबाट उत्पादित जनशक्ति त्यसमा क्रियाशील रहेको छ। र यसको गति अगाडि बढाउँदै जाँदा 2067 सालमा यस विद्यालयले साधारणतर्फ कक्षा 11, 12 जो शिक्षाशास्त्र र व्यवस्थापनमा आफ्ना कक्षाहरू सञ्चालन गरेको छ भने 2070 सालदेखि यस विद्यालयले नेपाल सरकारको जो प्राविधिक शिक्षा सञ्चालन गर्ने पहिलो कार्यक्रममा नै अधिराज्यका 100वटा विद्यालयहरूलाई यो प्राविधिक शिक्षा सञ्चालन गर्ने कार्यक्रम अन्तर्गत यसले हामीले पनि यो प्राविधिक तथा व्यावसायिक विषय अन्तर्गत जुन सिभिल इन्जिनियरिङका जो कार्यक्रमहरू हामीले सञ्चालन गर्ने हामीले अवसर प्राप्त गऱ्यौँ। त्यो सञ्चालन गर्ने अवसर प्राप्त गरिसकेपछि हामीले यसलाई निरन्तरता दिइरहेका छौँ र यो गाउँमा यो एउटा ग्रामीण भेग र यो एकदमै बसाइसराईको व्यापक चपेटा र दक्ष प्रशिक्षकहरू र शिक्षकहरूलाई टिकाइराख्नु विद्यालयको समस्या रहँदा रहँदै पनि यसबाट हाम्रो यस प्राविधिक शिक्षाबाट उत्पादित जनशक्ति अहिले जुन उद्देश्य प्राविधिक शिक्षाको थियो त्यो उद्देश्य अनुरूप यहाँबाट उत्पादन भएका हाम्रा विद्यार्थी भाइ बहिनीहरू हाम्रो सेरोफेरोका पालिकाहरू जुनसुकै पालिका हुन्, अब छत्रदेव होस् अथवा यो गुल्मी जिल्लाका पनि रुरुमा नै अनि छत्रकोट अनि धुरकोट, इस्मा लगायत अन्य विभिन्न क्षेत्रहरूमा अब कार्यरत प्राविधिक सेवामा कार्यरत छन् भने हाम्रो विद्यालयबाट उत्पादित जनशक्ति नै नेपालको राम्रो राम्रो इन्जिनियरिङ कलेजमा अध्ययन गरिरहेका छौँ र गत वर्ष मात्र हाम्रो यस विद्यालयबाट उत्तीर्ण छात्र एउटा अभिषेक पाण्डे, जुन एउटा नेपाल सरकारको टियु त्रिभुवन विश्वविद्यालयको पूर्ण छात्रवृत्तिमा उनले धरानमा अध्ययन गरिरहेका छन्। यो गरेर सिप सिकेर गर्ने कार्यक्रम भएको हुँदा नेपालको सन्दर्भमा अहिले पनि पढ्नुका पछाडि दुई तिनवटा कुरा आउँछन्। यो एउटा ज्ञान आर्जन गर्नु कुरा छ भने अर्को कुरा रोजगारी प्राप्त गर्ने कुरा। नेपालको सन्दर्भमा अझै ज्ञान आर्जनको निमित्त शिक्षा आर्जन गर्ने कुरा नभएको कारण रोजगारी प्राप्त गर्ने, रोजगारी प्राप्त हुन साथ आम्दानी वृद्धि हुने, आम्दानी वृद्धि हुन साथ आफ्नो स्तर राम्रोसँग जीवन यापन गर्ने नेपालको सन्दर्भमा त्यो अवस्था रहेको कारण त्यसैको एउटा रोजगारीको सिलसिलामा नेपाली युवाहरू वर्षेनी बाहिर जाने सट्टा त्यो रोजगारी यो विषयबाट प्राप्त हुने हुँदा यो एउटा विद्यार्थीहरूको आकर्षण पनि रहेको छ र उत्पादित जनशक्तिले पनि काम पाएको छ। र आगामी दिनमा पनि यो विषय जुन अर्घाखाँची जिल्लामै यो सिभिल इन्जिनियरिङतर्फ यो सिटिभिटी बाहेक नेपाल सरकारको प्रोग्राममा हाम्रो विद्यालयले मात्र हामीले सञ्चालन गरेका छौँ र हाम्रो विद्यालयबाट उत्पादित जनशक्ति यो ठाउँ ठाउँमा काममा पाउने कुराहरू, प्रत्येकले रोजगारी पाउने कुराहरू, आनन्दित हुने कुराहरू, जो एउटा सिटिभिटी जस्ता कुनै संस्थामा गएर यो कक्षा 9-12 पढ्ने हो भने अथवा 11-12 सिटिभिटीमा 11-12 पढ्दा 8-10 लाख खर्च हुने 11-12लाई माथि यहाँ निःशुल्क 1 रुपियाँ नतिरिकन आफ्नै घरको आटो खाएर पढ्ने जुन एउटा वातावरण नेपाल सरकारले उपलब्ध गराएको छ र यसको प्रेरणाका निमित्त हाम्रो छत्रदेव गाउँपालिकाले पनि कक्षा 9मा बाहिरबाट आउने विद्यार्थीहरूलाई जो एउटा मासिक 2000 10 महिनाको निमित्त जुन एउटा प्राविधिक शिक्षा प्रोत्साहन छात्रवृत्ति जुन एउटा कार्यक्रम राखेर विद्यार्थीहरूलाई केही प्रोत्साहन दिएको छ, त्यसबाट पनि हाम्रा विद्यार्थीहरू केही आकर्षित भएको हामीले पाएका छौँ। आशा गरौँ यो आर्जन, आशा गरौँ यो अब पढ्नु ज्ञान आर्जन गर्नु मात्र होइन, रोज सजिलोसँग आफ्नो जीवन बिताउन सक्ने हो। त्यो सजिलोसँग जीवन बिताउनका निमित्त काम पाउनु हो। काम पाउनु भनेकै एउटा आफ्नो हातमा सिप हुनु हो। यो प्राविधिक शिक्षाले ती कुराहरूको सिपको विकास गर्ने र जस्तो सुकैमा पनि बेरोजगारी बन्न नसक्ने भएको हुँदा यसतर्फ विद्यार्थीहरू आकर्षित छन् र यो कार्यलाई अगाडि बढाउनका निमित्त सबैको सहयोगबाट यो अगाडि बढेको छ। प्राविधिक शिक्षा सञ्चालनका चुनौतीहरूको बारेमा मैले भने अवसर त धेरै छन्। प्राविधिक शिक्षाले त यसले दिने अवसरहरू धेरै छन्, रोजगारीका कुराहरू छन्, रोजगारी वृद्धि हुन बित्तिकै आम्दानी वृद्धि हुने कुराहरू छन्, यो चेतनाका कुराहरू पनि छन् भने यसका चुनौतीहरूमा यो दक्ष प्रशिक्षकहरूलाई लामो समयसम्म टिकाइराख्ने एउटा समस्या छ भने अब दिनानुदिन यो बसाइसराई अब वन्यजन्तु लगायत अन्यका रोजगारी कारण अथवा सुविधा खोज्ने उद्देश्यका साथ अब गाउँघरका धेरै मानिसहरू सरुवा बसाइसराई गर्ने गरेको हुँदा गाउँ रित्तिँदो छ, जसले गर्दा भोलि यो कतै गाउँ रित्तिएर यी विद्यालयका भवनहरू खाली नहोलान् भन्न नसक्ने पनि अवस्था सिर्जना भएको छ। अर्घाखाँची जिल्लामै यो प्राविधिक विषय अन्तर्गत सिभिल इन्जिनियरिङको प्रोग्राम हाम्रो विद्यालयमा मात्र रहेको हुँदा कक्षा 9बाट नै यस कक्षाहरू सञ्चालन हुने र कक्षा बाहिरबाट आउने कक्षा 9का विद्यार्थीहरू अलिकति सानो उमेरका हुने, परिपक्व नहुने, आफै खाना पकाउने, कपडा धुने गर्नका निमित्त उनीहरूलाई कठिनाइ हुने भएको कारणले गर्दा कमसेकम एउटा 20-25 जना 30-40 जनासम्म राख्न सक्ने एउटा होस्टल बनाइदिए कुनै निकायबाट, स्थानीय निकाय होस् अथवा अन्य प्रदेश सङ्घबाट एउटा भएको खण्डमा हामीले के गर्न सक्छौँ, बाहिरबाट आउने विद्यार्थीहरूलाई एकै ठाउँमा राखेर त्यो होस्टल व्यवस्थापन गरेर यो शिक्षालाई अझ प्रभावकारी बनाउन सक्छौँ भन्ने म आशा राख्दछु।
कक्षा 3 सम्म मैले पनि यही पढेको हुँ। पहिला विद्यार्थी संख्या धेरै हुन्थ्यो, अहिले झन्झन कम भइरहेको छ। सरकारले कुनै अतिरिक्त शुल्क नउठाउनु भन्छ, तर अन्य आय स्रोत नभएको कारण विद्यालय सञ्चालन गर्न गाह्रो हुने बताउँछन् विद्यालय व्यवस्थापन समितिका अध्यक्ष राजेन्द्र पाण्डे।
मैले पनि यसै विद्यालयमा कक्षा 1 देखि 3 सम्म पढेको हुँ। त्यतिखेर मैले पढ्दाखेरि 3 सम्म थियो। त्यस बेलाको विद्यार्थीहरू पनि प्रशस्त मात्रामा थिए। तर यहाँ पढेपछि म चाहिँ सुरेथुम हुँदै तम्घास गएर मैले चाहिँ यहाँ चाहिँ एसएलसी पास गरेको हुँ। यस विद्यालयमा अहिले आएर संरचनाहरू राम्रो बनेका छन्। यस विद्यालयमा आएको कुनै पनि जग्गाहरू बिक्री गरिएको छैन होइन। यहाँ चन्दादाताहरूबाट सबैको गाउँबाट चन्दा उठाएर यस विद्यालयमा आएको भवनलाई पर्याप्त मात्रामा घडेरीहरू बनाइएका छन्। अहिले यहाँ सिभिल इन्जिनियर सञ्चालन भएको छ। गाउँमा बसाइसराईको कारण विद्यार्थीहरू केही कमी त छन्, भए पनि पढाइ शिक्षक अभिभावक र व्यवस्थापन समिति आदिमा राम्रो सहकार्य भएर अहिलेसम्म चाहिँ राम्रै चलेको छ। एउटा शिक्षकहरू दुई चार इन्जिनियरको सरहरू दुई चार महिना पढाउने, त्यसपछि आफ्नो नाम निकाल्ने, बाहिर जाने एउटा यो समस्या छ। अब मेरै कार्यकालमा यहाँ चाहिँ 4-5 वटा प्राविधिकका सरहरू आउने जाने गर्नुभयो। समस्या यही हो। निजी स्रोतका शिक्षकहरू राख्न यहाँ चाहिँ अहिले धेरै गाह्रो छ, आम्दानी केही छैन होइन। अब सरकारले अब चाहिँ फिस चाहिँ नलिने भन्छ, बेच कुनै पनि अब आय स्रोत छैन अब होइन। त्यसकारण चाहिँ यहाँ चाहिँ निजी स्रोतको शिक्षकहरू राख्नलाई गाह्रो छ।
हाम्रो विद्यालय राम्रो विद्यालय, प्रभावकारी शिक्षाको लागि शिक्षक विद्यार्थी मैत्री वातावरण सिर्जना गरी विद्यार्थीको आवश्यकतालाई मध्यनजर गर्दै उत्कृष्ट नतिजाको लागि सम्बन्धित सरकारवाला शिक्षक कर्मचारी सबैजना प्रतिबद्ध हुनुका साथै अत्याधुनिक विज्ञान प्रयोगशाला, इन्जिनियरिङ प्रयोगशाला, व्यवस्थित पुस्तकालयको साथसाथ अतिरिक्त क्रियाकलापहरू सञ्चालन गर्ने बताउँछन् सहायक प्रधान अध्यापक पदम प्रसाद गैरे। यो हेर्नुहोस्।
नमस्कार, म पदम प्रसाद गैरे 2079 साल मङ्सिर 21 गतेदेखि यस श्री सरस्वती माध्यमिक विद्यालयमा माध्यमिक तह अङ्ग्रेजी विषय शिक्षकको रूपमा र 2080 वैशाखदेखि विद्यालयको सहायक प्रधानाध्यापकको जिम्मेवारीमा कार्यरत छु। हाम्रो विद्यालय राम्रो विद्यालय र यो अर्घाखाँची जिल्लाका चारवटा प्राविधिक विद्यालयहरूमध्ये सिभिल इन्जिनियरिङ पढाइ हुने र साधारण माध्यमिक तह रहेको र प्राविधिकतर्फ सिभिल इन्जिनियरिङ पढाइ हुने जिल्लाको एकमात्र विद्यालय हो यो। र यसमा खास गरी प्राविधिक तर्फका विद्यार्थीहरू हाम्रो अब्बल विद्यार्थीहरू छन् र जिल्लामा यो प्राविधिक शिक्षाको लागि जिल्लाभन्दा बाहिर जानुपर्ने बाध्यतालाई यो विद्यालयले अत्यन्तै गुणस्तरीय शिक्षा प्रदान गरेर विद्यार्थीहरूलाई सहजता प्रदान गरिरहेको छ। र विद्यालयमा रहेको विज्ञान प्रयोगशाला, पुस्तकालय र अत्याधुनिक लाइब्रेरी, इन्जिनियरिङ प्रयोगशाला र विद्यालयले सञ्चालन गर्ने अतिरिक्त क्रियाकलापहरू र शिक्षक विद्यार्थी मैत्री वातावरणले गर्दा यो विद्यालयमा अत्यन्तै गुणात्मक शिक्षा प्रदान गर्नको लागि प्रतिबद्ध छ र त्यसै अनुसारको नतिजा पनि हासिल गरिरहेको छ। यो हाम्रो विद्यालयमा अत्यन्तै शिक्षक विद्यार्थी मैत्री वातावरण छ। विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ र सम्पूर्ण सरोकारवालाहरू, यस क्षेत्रका अग्रज व्यक्तित्वहरूसँग सहकार्य गर्दै विद्यालयले यस क्षेत्रमा प्राविधिक शिक्षा सञ्चालन गर्नको निम्ति आवश्यक पर्ने सम्पूर्ण पूर्वाधारहरू पनि पुरा गरिसकेको छ र विद्यार्थीहरूको आवश्यकतालाई मध्यनजर गर्दै सिकाइलाई अझ गुणस्तरीय बनाउनको निम्ति यहाँका दक्ष अनुभवी शिक्षकहरू सबै प्रतिबद्ध भएर लागेका छौँ। यो सबै टिमवर्क अत्यन्तै राम्रो छ। सबै समूह कार्यमा सबै यो नतिजामुखी हुनको लागि सबैजना प्रतिबद्ध हुनुहुन्छ। हामी त्यसरी समूह कार्य गरिरहेका छौँ र अभिभावकहरूको आवश्यकता, यो समयको माग र विद्यार्थीको रुचि सबै कुरालाई ख्याल गरेर शिक्षण सिकाइ क्रियाकलाप यहाँ सञ्चालन हुने गरेको छ। पूर्णतया शिक्षक विद्यार्थी मैत्री वातावरणमा शिक्षण सिकाइ क्रियाकलापलाई अझ बढी प्रभावकारी रूपमा सञ्चालन गर्नको निम्ति एउटा दक्ष टिम छ। त्यसमा पनि हाम्रो धेरै वर्षदेखि यहाँ अध्यापन गराउनु भएको र यो क्षेत्रको नेतृत्व, शैक्षिक क्षेत्रकै पूर्णतया नेतृत्व गर्नुभएको प्रधानाध्यापक हुनुहुन्छ। त्यसै गरी मैले पनि विगत लामो समयदेखि नेपालका प्रतिष्ठित क्याम्पसहरूमा, त्यसपछि म स्थायी सेवामा प्रवेश गरिसके पछाडि पनि यो अङ्ग्रेजी विषयलाई अध्यापन गराउँदै आइरहेको छु र मेरो धेरै वर्षको शिक्षण अनुभवसँगै मैले यो गत वर्षदेखि लागू भएको यो नयाँ पाठ्यक्रम अनुसार कक्षा 10 का विद्यार्थीहरूलाई यो नेपालकै अत्यन्तै प्रतिष्ठित पब्लिकेसन A to Z प्रकाशन, यो काठमाडौँबाट प्रकाशित हुने A to Z पब्लिकेसनले एउटा मेरो कक्षा 10 का विद्यार्थीहरूलाई सहयोगी हुने गरी A to Z best English practice book यस्तो किसिमको यो बुक छ। यो बुक यो A to Z पब्लिकेसनबाट प्रकाशित भएको छ र यो देशका धेरैजसो विद्यालयहरूले यसलाई प्र्याक्टिस बुकको रूपमा, रिफरेन्सको रूपमा प्रयोग गरिराख्नु भएको छ र हाम्रो विद्यालयमा पनि यसलाई चाहिँ हामीले प्रयोग गरेका छौँ। यो पूर्णतया based on new special chart 2080 मा आधारित रहेको छ र हामीले यो 2080 देखि हाम्रो विद्यालयको शिक्षण सिकाइ क्रियाकलापलाई अझ बढी प्रभावकारी रूपले सञ्चालन गर्नको निम्ति हामीले हाजिर गरिसके पछाडि प्रत्येक कक्षाको हाजिरी आइसके पछाडि एब्सेन्ट हुने विद्यार्थीहरूलाई विद्यालयबाटै फोन गर्ने गरेका छौँ। कुन विद्यार्थी कति कक्षाको, कुन विद्यार्थी विद्यालयमा अनुपस्थित रह्यो, के कारणले रह्यो भनेर हामीले अभिभावकलाई जानकारी गराउँछौँ, अभिभावकबाट जानकारी लिन्छौँ। त्यसपछि हाम्रा सबै विद्यार्थीहरू स्कुलको युनिफर्ममा आउँछन् र हामीले यो शैक्षिक सत्रदेखि यो 81 को नयाँ शैक्षिक सत्रदेखि नयाँ ट्र्याकको पनि व्यवस्था गरेका छौँ। हाम्रा विद्यार्थीहरू एउटा अनुशासित रूपमा पनि यो श्री सरस्वती माध्यमिक विद्यालयका विद्यार्थी हुन् भनेर तिनीहरूको छुट्टै अनुशासन बाटोमा हिँड्दादेखि गाउँघरमा पनि विद्यालयभित्र मात्रै नभएर विद्यार्थीहरू विद्यालय बाहिर पनि टाढैबाट देख्दा पनि ए यो सरस्वती माविको विद्यार्थी हो भन्ने कुराको पहिचान गराउन सक्ने त्यस किसिमको आचरण, त्यस किसिमको बानीको विकास, सकारात्मक सोचको विकास र अभिभावकहरूलाई गर्ने मर्यादाका कुराहरूमा पनि हाम्रा विद्यार्थीहरू अब्बल हुँदै गएका छन्। र विद्यालयबाट हाम्रो कक्षा सञ्चालन भइरहेको समयमा विद्यार्थीहरू कक्षा कोठाभित्र पनि कक्षा कोठा बाहिर पनि अत्यन्तै जिम्मेवारी छन् र सानैदेखि नै उनीहरू अत्यन्तै स्वावलम्बी बन्नको निम्ति कक्षा कोठा उनीहरूले आफै जब चार्टको व्यवस्था गरेर कक्षा कोठामा पुस्तकालय त्यो लाइब्रेरी जस्तो हामीले एउटा बुक कर्नरको व्यवस्था गर्दैछौँ। त्यहाँ विद्यार्थीहरूले त्यसमा आवश्यक पुस्तकहरूको व्यवस्था गर्ने, कक्षा कोठा सरसफाइ गर्ने र कक्षा कोठाबाट बाहिर आउँदा पनि आउटपासको प्रयोग गर्ने र विद्यालयभित्र उनीहरूले पालना गर्नुपर्ने सम्पूर्ण नियमहरू हामी आफै प्रतिबद्ध छौँ भनेर प्रत्येक कक्षा कोठामा उनीहरूले आफै नियमहरू बनाएर वालमा राख्ने गरेका छन्। यसरी हामीले विद्यालयलाई अझ बढी विद्यार्थी र शिक्षक मैत्री, त्यसै गरी अभिभावकसँग पनि सम्बन्ध जोडेर यहाँका जनप्रतिनिधिहरू सबैलाई हामीले परिचालन गर्दै सम्पूर्ण सरोकारवालाहरूलाई पनि समेट्दै हामी अगाडि बढिरहेका छौँ।
स्थानीय ठाउँकै प्राचार्य पाउनुका साथै अभिभावकसँग सहकार्य गर्दै कर्मचारी, शिक्षक लगायत सबैलाई मिलाएर लैजान सक्ने क्षमताको कारण विद्यालयलाई फाइदा हुनुका साथै धेरै फड्को मारेको बताउँछन् सरस्वती माध्यमिक विद्यालयको अभिभावक सङ्घका अध्यक्ष जङ्गबहादुर परियार।
यो हाम्रो सरस्वती मा वि भुस्कातको पहिला माथि पढ्दा म पनि यहीँ 40-41 सालमा यहीँ पढेको हुँ, 5सम्म म यहीँकै विद्यार्थी हुँ। र जब हाम्रो यहाँको साबिक भगवतीको 6, 7, 8, 9 को अभिभावक र सचेत जनशक्ति र यहीँको पर हामीले ठाकुर सर पाएपछि यो स्कुलको गतिविधि पढाइ शैक्षिक र यो भवन र भौतिक सामग्रीहरू र जिल्लासित आदान प्रदान र हुँदै आउँदा अहिले पालिकासित पनि अहिले वर्तमान र अहिले पनि यो परले यो पालिका चलाउने क्षमता अरूलाई बहस गर्ने क्षमता भएको हुँदा यो स्कुल नितान्त यो कोही घर घडेरी कोहीबाट आय स्रोत भएर चलेको होइन। यो यहीँको साबिक भगवतीको 6, 7, 8, 9 को जनताले चन्दा उठाएर यहाँ काम गर्न आएर श्रम दिएर यहाँ सल्लीप्रल जुटाएर काठहरू जुटाएर यिनी भवनहरूको लागि एकमत भएर जुटेर यो बनाएको हो। र बनेको यो कमसेकम अहिले यो हुन त बजारको फेसन होला र नेपाल सरकारको पनि एउटा गर्दो मनस्थितिको, किनकि यो आर्थिक चपेटा र कोरोना पछिको देश गतिमा नगएको हुँदा सबै यहाँका अभिभावक सचेत मान्छेहरू विदेश पलायन, सँगसँगै विदेश जानेको महिलाहरू केटाकेटी बजार लिएर जाने एउटा फेसनै बनेको हुँदा र एउटा बाँदरको न्यु र वन्यजन्तुको न्यु पारेर बजार गएको हुँदा अलिकति गाउँमा विद्यार्थी कम र त्यही विद्यार्थीमा पनि फेरि हाम्रो नजिक तम्घास नजिक र तमघासले बस हालेर यहाँका केटाकेटीहरू अलि मिनिमाइज गरेर यहाँको स्कुललाई नटेरेर र यहाँका अभिभावकहरूलाई म आफ्नो बसमा पारेर यहाँको विद्यार्थीलाई तम्घास पढाएको हुँदा यहाँ यो मात्रै होइन, यसको सेरोफेरोका स्कुलहरूमा अलि विद्यार्थीको कम र भोलि जाँदै जाँदै गर्दा यिनी ठुला स्कुल त एक दुईवटा चल्लान्, साना स्कुल कतै वृद्धाश्रम त हुने होइनन् भन्ने मलाई पनि चिन्ता लागिरहेको छ। जति विद्यार्थी भयो, जति हाम्रो स्कुलको उ थियो, भुस्का त गए हामीले एसएलसी कटाउन सकिन्छ र राम्रो मार्ग ल्याउन सकिन्छ भन्ने सोच थियो र पढाइको गति थियो। त्यो अनुसार अहिले यो देशको परिस्थितिले गर्दा र अभिभावक पलायन भएको हुँदा, विद्यार्थी नभएको हुँदा यो स्कुल अलि विद्यार्थी कम भएको हुँदा अलिकति हामीलाई पनि चिन्ता लागिरहेको छ। अहिले यहाँका पढेर गएका हाम्रा मसित सँगै पढेका साथीहरू कोही डक्टर छन्, कोही इन्जिनियर छन्, कोही सिडिओ छन्, कोही सहायक सिडिओ छन् र सबै पालिका हुँदै वार्ड हुँदै प्राविधिक अहिले पढेको प्राविधिक अझ यो अझ प्राविधिक शिक्षाले त बढी हामीलाई आकर्षित गरेको छ। किनकि अहिले हाम्रो दुई तहमा एउटा इन्जिनियर एउटा सिभिल थियो, अहिले त जम्मै इन्जिनियर पढ्ने भएर सिभिल खाली छ, सबै इन्जिनियरै भएको हुँदा अहिले जुन जुन पालिका जुन जुन वार्डमा जाहेर खाए हाम्रा भाइहरूले, त्यसपछि हाम्रो अहिले यहाँ विद्यार्थीहरूको माग पनि हामीले इन्जिनियर पढ्नै पर्ने हो त, जाहेर पाइने हो त कि हामीले पढ्न पर्ने हो त भन्ने कति अलिकति भाइहरूमा पनि जागरुकता आएको छ।
शिक्षक कर्मचारीको टिम मिलेको कारण विद्यालयको पढाइको स्तर राम्रो रहेको बताउँछन् विद्यालय व्यवस्थापन समिति सल्लाहकार एवं समाजसेवी व्यक्तित्व भोलानाथ पाण्डे। यो हेर्नुहोस्।
यहाँको पठन पाठनको सम्बन्धमा यहाँ शिक्षकहरूको टिम पनि राम्रो भएको अवस्था र पठन पाठन पनि राम्रै नै चलिरहेको अवस्था र यो प्राविधिक क्लासको कारण पनि यो विद्यालय अलि अर्घाखाँचीको विद्यालयहरूमा समग्र रूपमा अलि माथिल्लो लेभलमै देखिएको र यहाँको यो जुन विद्यालयको प्रहरी ठाकुर प्रसाद पाण्डेजी पनि अलि टाठो बाठो मान्छे भएको कारणले पनि विद्यालयको गतिलाई अगाडि बढाउने क्रममा राम्रै देखिएको हुनाले यहाँको पठन पाठन प्रक्रिया त सन्तोषजनक नै छ। र ग्रामीण स्तरमा एउटा यो बसाइसराईको कारणबाट अलिकति चाहिँ जनघनत्व कम भएको कारणबाट विद्यार्थी सङ्ख्या त जैको विद्यालयमा पनि कमी नै हुने भयो अहिले। र अन्य प्रक्रियाहरू यहाँ चाहिँ अब राम्रै छ, सबै टिमहरू राम्रो छ अनि शिक्षकहरू पनि पुरा दरबन्दीमै पुरै छ। अब इन्जिनियर सरहरू हुनुहुन्छ यहाँ, ओभरसियरहरू छन्, अन्य अब सरहरूको टिम राम्रो भएको कारणले पनि यहाँको पठन पाठन प्रक्रिया राम्रै छ अहिलेसम्म र सन्तोषजनक नै देखिन्छ। यहाँ पढेका विद्यार्थीहरू पनि कोही अब गएर चाहिँ अन्य ठाउँमा अब यो ओभरसियर क्लासका विद्यार्थीहरूले ठाउँ ठाउँमा चाहिँ गुल्मी अर्घाखाँचीको कुनै गाउँपालिकाहरूमा प्राविधिक जागिर पनि खाइसकेका 5-7 जना विद्यार्थीहरू देखिन्छन् यहाँ।
कक्षा 9 मा पढ्ने विद्यार्थीले आफ्नो स्वइच्छाले प्राविधिक शिक्षा पढ्ने मनसाय नहुने नराख्ने हुँदा सचेत अभिभावकहरूलाई प्राविधिक शिक्षा पढाउन अनुरोध गर्छन्। यही विद्यालयमा नै अध्ययन गरी सोही विद्यालयमा शिक्षण पेसामा लागेका सिभिल इन्जिनियरिङ ओभरसियर शिक्षक कृष्ण पाण्डे।
यस विद्यालयमा चाहिँ म नै यही विद्यालयमा पढेर यही विद्यालयमा नै शिक्षकको पेसामा आबद्ध छु अहिले।
र प्रत्येक अभिभावकहरूलाई म के भन्न चाहन्छु भने अभिभावक विद्यार्थी आफैमा स्वनिर्णय गरेर क्लास 9मा चाहिँ इन्जिनियर पढ्छु भन्ने आफैमा स्वनिर्णय गर्न सक्दैनन्। त्यस कारणले अभिभावकहरूले चाहिँ मेरो छोराले यो पढ्नुपर्छ, मेरो छोरीले यो पढ्नुपर्छ भनेर उनीहरूले चाहिँ इन्जिनियर पढ्नलाई प्रोत्साहन गर्नुभयो भने पछि गएर प्राविधिक धारतर्फ पढ्दै जाँदाखेरि उनीहरूलाई विदेश जाने कन्डिसनदेखि लिएर नेपालमै केही रोजगारका सिर्जना गर्ने कुराहरूदेखि लिएर सबै कुराहरूलाई सहज परिस्थिति बन्ने भएको कारणले गर्दा प्रत्येक अभिभावकहरूलाई चाहिँ म यो प्राविधिक शिक्षा पढाउनका लागि अनुरोध पनि गर्दछु।
विद्यार्थी अनुशासित भएको कारण शिक्षा प्रदान गर्न प्रभावकारिता बढेको बताउँछिन् शिक्षिका शारदा खनाल।
विद्यालयबाट असाध्यै सपोर्ट छ हामीलाई। विद्यार्थीहरू पनि अनुशासित हुनुहुन्छ अनि अनुशासित विद्यार्थी भइसकेपछि सपोर्ट छ अनि हामीले त्यसरी राम्रोसँगै पढिरहेको छौँ। उहाँहरूले पनि राम्रै गर्दै गरिरहनु भएको छ, नतिजा पनि राम्रै दिनुभएको छ,
तपाईँले यहाँ पढाउँदै गर्दा विद्यार्थीलाई अझै राम्रो शिक्षा दिनलाई विद्यालय व्यवस्थापन समिति अथवा प्रधान अध्यापकज्यूले अथवा स्थानीय तह अथवा कसैले केही गरिदियो भने केही सुधार हुन्थ्यो, अझ बढी शिक्षा दिन पाइन्थ्यो भन्ने केही तपाईँलाई लागेको छ?
गरिरहनु भएको छ। सबैको प्रयास राम्रो छ। अझै पनि उहाँहरूले विद्यालयका सामग्रीहरू अब हामीले जे भन्छौँ उहाँ त्यो कुरा जुटाइदिन पनि प्रयास गरिरहनु भएको छ। अझै विद्यालयलाई प्रविधि मैत्री बनाइयो भने अझै राम्रो हुन्छ भन्ने लागिरहेछ। जस्तो कक्षामा प्रोजेक्टर जोड्ने कुराहरू अनि अरू टेक्नोलोजीका कुराहरू पनि भित्राइयो भने सहज गरेर राम्रो हुन्छ जस्तो लागिरहेको छ मलाई। त्यो प्रविधि मैत्री बनाइयो भने कक्षा कोठाहरू विद्यार्थीलाई सिकाउन सजिलो हुन्थ्यो। उहाँहरूको जुन पढ्ने जुन प्रविधिमा रमाउने वातावरणले बानीले गर्दाखेरि उहाँहरूमा सिकाइ अझै वृद्धि हुन्थ्यो भन्ने लागिरहेको छ मलाई।
डिजिटल उपकरणहरू सम्हाल्नुका साथै प्रशासनिक कार्यहरू सम्हाल्दै आएको बताउँछन् कम्प्युटर शिक्षक प्रकाश राज पाण्डे।
प्रशासनिक काम सम्हालेदेखि हाम्रो विद्यालयमा सूचनाहरू जानकारी गराउनेदेखि लिएर विद्यार्थीहरूलाई कम्प्युटर ल्याबमा ल्याउने अनि विद्यार्थीहरूलाई प्राविधिक शिक्षासँग जोड्नको लागि प्रविधि मैत्री वातावरण गर्नको लागि कम्प्युटर ल्याबको व्यवस्था छ। त्यहाँ कम्प्युटरमा विद्यार्थीहरूलाई सामान्य कम्प्युटरका सामान्य ज्ञानहरू सिकाउने काम भइराखेको छ।
प्राविधिक शिक्षा अहिलेको आवश्यकता हो भन्ने आफूले बुझेको कारण गुल्मीदेखि आएर अध्ययन गरिरहेको बताउँछिन् कक्षा 9 मा अध्ययनरत छात्रा एलिसा केसी।
अहिलेको यो प्राविधिक शिक्षाको आवश्यकता भएकाले म गुल्मीदेखि मामा घर आएर सिभिल इन्जिनियरिङ लाइन पढेकी छु।
सजिलैसँग रोजगारी पाउनुको साथै आफ्नो जीवनस्तर सहज सरल तरिकाले चलाउन प्राविधिक शिक्षा आजको आवश्यकता भएको कारण कक्षा 10 मा सिभिल इन्जिनियरिङ अध्ययन गरिरहेको बताउँछन् विद्यार्थी छात्र जीवन पाण्डे।
म 9 कक्षादेखि सिभिल इन्जिनियर जोइन गर्दै 10 कक्षामा पढ्दैछु। सिभिल इन्जिनियर आजको आवश्यकता बन्न पुगेको छ। सिभिल इन्जिनियर पढ्दैमा हामीले सिप सिक्ने र रोजगारी पाउने अवसरले हामी सिभिल इन्जिनियर पढ्दैछौँ। साथीहरूको लैलैले गर्दा जनरल पढ्न चाहन्थेँ, तर सरहरूले मलाई प्रोत्साहन गर्ने क्रममा मैले प्राविधिक शिक्षा पढेर कक्षा 10मा पढ्दैछु।
बाहिर छिमेकी जिल्लाबाट अध्ययन गर्न आउने विद्यार्थीहरूको लागि एउटा छात्रावास निर्माणको लागि सम्बन्धित निकाय, सम्बन्धित सरकारवाला, स्थानीय सरकार, प्रदेश सरकार तथा केन्द्र सरकारले जोड दियो भने विद्यालयमा सञ्चालित प्राविधिक शिक्षा अझै प्रभावकारी हुने देखिन्छ। अवश्य दर्शकबिन, अहिलेलाई विशेष जानकारी सहितको भिडियो यति नै। हेर्दै गर्नुहोस् हमला खबर। बिदा दिनुहोस्। अवश्य नमस्कार, धन्यवाद।